अनि त्यो भएको कारणले गर्दा सबैजना बिरामी बिरामी, रुघाखोकी अनि त्यस्तै त्यस्तै भयो। अब कुनै दिन छुट्टै फ्यामिली ऊ मात्रै मनाउँ न भनेर भन्दा पनि अब त्यस्तै भयो अब।
सो फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लग के रहेको छ भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो। आज चाहिँ अब हामी के के गर्छौँ, कसो गर्छौँ, सबै भ्लगमा देखाइ नै हाल्नेछौँ गाइज। आज चाहिँ मैले यहाँ ट्याक्कै यो बगैँचा, हाम्रो सन्तोषले चाहिँ फेरि यहाँ गिट्टी बिछाएर अनि यस्तै रुखहरू चाहिँ चार पाँचवटा जोडेर यहाँ यतिमा चाहिँ बगैँचा बनाउने भनेर सोचिरहेको छु नि। त्यो पनि राम्रै हुन्छ बगैँचा बनाउन पनि। अनि हाम्रो एउटा फुल चाहिँ यहाँ घाइते भएको छ गाइज, देख्न सक्नुहुन्छ, अवस्था नाजुक नाजुक नै छ। अनि अरू फुलको चाहिँ ठिकै ठिकै नै छ। अनि आज चाहिँ मैले भ्लग स्टार्ट 12:30 1 बजे गर्दैछु, किनकि आज अलि झ्याउझ्याउ लागिरहेको थियो, त्यही भएर पनि। अनि हाम्रो बेबी चाहिँ स्कुल गइसकेन। अनि आजबाट चाहिँ 2 दिन एलेक्स स्कुल जाँदैनन्, किनकि एलेक्सलाई चाहिँ त्यति कतै पनि घुम्न हिँडालेको थिएन नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ एलेक्स चाहिँ दिदी भिनाजुको एनिभर्सरी मनाउनको लागि रजनी मम्मी र एलेक्स जाँदै हुनुहुन्छ। अनि बेबीलाई चाहिँ अलिकति सन्चो पनि छैन, त्यही भएर बेबी चाहिँ जाँदिनँ नि। त्यता चाहिँ चिसो चिसो अरे, अनि बेबीलाई फेरि रुगा पनि लाग्यो, अलिकति ऊ पनि भयो नि त। त्यही भएर इच्छा र म चाहिँ सन्तोषसँग होइन, कान्छीकोबाट आफूले हाल्नुभएको
अब आकाश दाईकोमा बुढीको फोटो हो।
मेरो मोबाइल खोइ,
गर्नुभएको। So once again happy anniversary both of you.
मेरो मोबाइल खोइ झोलामा
अनि ह्याप्पी बर्थडे टु आके। हाम्रो आकाश बाबुको पनि बर्थडे रहेछ कि आज चाहिँ। अनि मैले चाहिँ उहाँलाई पनि बोलाइसकेको छु। पहिला चाहिँ हामी कस्तो मजाले सरप्राइज दिन गएको थियौँ है। थियो तसँग आकाशसँग फोटो?
भिडियो थियो।
मसँग त थिएन, अहिले आउनुहुन्छ अनि खिच्छु। पहिला चाहिँ हामी 12 बजे पनि सरप्राइज दिन गएको थियौँ, रमाइलो पनि भएको थियो भने योचोटि चाहिँ अब थाहा भएन भनौँ न, त्यति ख्याल पनि गरेन। अनि के भन्छ अरे, मम्मी आउनु, प्रतीक्षा पनि जानु कि यतिकै जानिस् पर्दै त?
जान्न।
जा जा, राम्रो देखियो पर्दैलाई। ऊ त्यहाँ उभिनु न मम्मी यहाँ।
कहाँ?
यहाँ आऊ, म बिदाइ गर्छु।
ल यता यता झराउने।
राम्रोसँग नहाँस, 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 ल राम्रोसँग जाऊ।
मम्मी ए के भन्छ अरे, धोती लाएर जानु पनि पाइट लाएर
यो पाहाड त कुर्ता होइन, भएन, राम्रो देखिएन।
कुर्ता हो भाइ। जो चाहिँ मम्मी चाहिँ आज छोरी चाहिँ एनिभर्सरीमा चाहिँ रातै देख्न सक्नुहुन्छ।
सल चाहिँ नयाँ छ त।
अनि ओढ्याइ छैन, नयाँ भइहाल्छ नि।
ए कुर्ता चाहिँ पुरानो देखिस्। ए नगर नगर यहाँ
ल्या हरियो कुर्तामा सल हाल्नु भएछ मम्मी, यो होइन नि यसको, त्यही भएर कलेजी कलेजी देखियो, तर केही नि हुन्न, मिल्यो
यसको कुर्ताको साल कुन अर्कै मिले छैन क्या?
यता भिर है।
मिल्यो मिल्यो।
अलि मिलेर लक्षणमा
मम्मी हेर्नु न गाइस, कतिवटा ब्याग बोकेर जाँदै हुनुहुन्छ आज रजनी मम्मी।
फुकालेको। यता भिर है।
मलाई धेरै।
ल
अब यता भिर एकछिन त राम्रो देखिन्छ कि भिर।
हे तेरो यो सल अलि अर्कै भयो क्या?
धेर राम्रो देखियो, राम्रो देखियो मम्मी, साँच्चीको राम्रो देखियो त। अलिकति नयाँ र पुरानो देखिएको हो क्या।
वा, यो चाहिँ लक्ष्मीको ब्याग हो गाई, यो चाहिँ लक्ष्मीलाई लगिदिएको मैले।
तपाईँको चाहिँ कुन हो त? यो पोको, अनि यो चाहिँ कसको?
अनि मेरो चाहिँ यो हो, यो चाहिँ एलेक्सको र मेरो लुगा लक्ष्मीको झोलामा हाल्ने, किनकि हामीले एउटा झोला लिएर जाँदैछौँ गाइस। अनि त्यही भएको कारणले गर्दा अब राति सुत्नलाई पनि चाहियो, म्याक्सी चाहियो। अनि त्यसपछि एलेक्सले जुत्ता लगाएको छ, जुत्ताले डस्छ नि त। अनि त्यो कारणले एउटा उस लिएर गएको छु, एलेक्सलाई लाउने चप्पल छ, फेर्ने आमा फेर्ने लुगा छ।
ला सानो क्यामेरा समात ओए पर्दै
अनि त्यही भएर नि हो कि
हुन्न हुन्न। सो गाइज, अनि मम्मी चाहिँ निस्किन लाग्नु भयो। कहाँ जाने मम्मी आज?
अब हाम्रो लक्ष्मीको उसको धम्पुस होइन, नयाँ गाउँ हो क्या गाइस।
ए धम्पुस भन्नु मैले, नयाँ गाउँ
त्यो उसमा के भन्छ अरे, के अरे सरङकोट, अलिकति त उयोभन्दा जिरोभन्दा अलि माथि के अरे त सरङकोट डाँडामा नयाँ गाउँ भन्ने ठाउँमा हो।
सरङकोट।
अनि त्यहाँ होमस्टेहरू छ, अनि यसो गाउँको भाइसहरू हो, त्यस्तो त्यस्तो छ गाइस। अब त्यही भएर कति घरमै मनाइरहने, घरमै गरिरहने, किनकि अलिकति लक्ष्मीलाई पनि सन्चो थिएन, घरमा गर्न पनि सम्भव भएन। अनि त्यो भएको कारणले गर्दा सबैजना बिरामी बिरामी, रुघाखोकी अनि त्यस्तै त्यस्तै भयो। अब कुनै दिन छुट्टै फ्यामिली ऊ मात्रै मनाउँ न भनेर भन्दा पनि अब त्यस्तै भयो। अब कुनै कुराहरू अब भन्ने बित्तिकै पैसाहरू हुँदैन, के हुँदैन, सोचेको कुराहरू पनि पुरा हुँदैन कुनै बेला, त्यस्तै नै हो। कुनै कुरा अभाव हुन्छ, कुनै कुरा त्यही हो, अब चाहेको देखेको कुराहरू सबै हुँदैन। अनि त्यही भएर पनि अब के अरे एलिस पनि अब स्कुलको स्कुल, स्कुलको स्कुल, अहिले अब यसो टाढो लामो समयसम्म हामीसँग कहिले पनि हिँड्न पाएको थिएन। अनि त्यही भएर पनि अब अहिले चाहिँ मिलाएर ल जाऊँ न त भनेको, ऊ पनि अब स्कुलै नगइकन बिचरा खुसी भएर दिदी भिनाजु अब मम्मीहरूसँग जाने चाहिँ खुसी भएर बसेको। अब इच्छा चाहिँ दुइटैलाई लान चाहिँ अहिले सम्भव छैन, किनकि अर्को बाबु पनि सानै छ, अनि लक्ष्मी अहिले बिरामी भएको कारणले गर्दाखेरि अब इच्छालाई र एलेक्सले लान चाहिँ सम्भव भएन। इच्छालाई छोडेर एलेक्सलाई लाँदैछौँ गाइज। अब अब अहिले जाँदैछौँ हामी चाहिँ, अनि त्यहाँ उतै गएर बस्ने, अनि भोलि बिहानै फेरि 8-9 बजी उठेर आउँछौँ। अब आजको दिन गइसक्यो, 2-3 बन्न लागिसक्यो।
मम्मीको चाहिँ देख्न सक्नुहुन्छ।
मैले चाहिँ यहाँ झोला यता हालेको छु, यता कपडा हालेको छु, अनि कपडा हालेर चाहिँ अब लक्ष्मी म बाबु अब उहाँ गएर केक काटेर एउटा सानो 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 केक काटेर उ गरेर अनि हामी उतैबाट जान्छौँ गाइज। अब
ल राम्ररी जानु, हावा सेप जाने गाइज। अनि हिजो हामी राति 12 बजी चाहिँ सरप्राइज दिन गएन, नानीलाई सन्चो थिएन नि त। अनि त्यहाँ चाहिँ अलिकति हल्ला गर्न पनि दिनु हुँदैन, अनि घरबेटी पनि ऊ अरू साइड साइड रुममा बस्नेहरू भनौँ न त्यस्तै हुनुहुन्छ।
घरबेटी पनि त्यस्तै छ।
त्यही भएर पनि हामी चाहिँ राति चाहिँ गएनौँ। अनि अहिले पनि नानीहरू चाहिँ निस्किन लाग्नु भएको छ, सन्तोषलाई पनि सन्चो नभएर सुतिरहनु भयो। त्यही भएर ल राम्रोसँग जानु, ल बाई,
ल बाई, राम्रोसँग बस, म भोलि बिहानै आउँछु आफ्नो घरबाट।
एनिभर्सरी राम्ररी मनाउनु।
अब तिमीहरूले केक खाँदैनौ, अब वहाँबाट भात बोकेर ल्याऊँ भने भात घरै पाकिहाल्छ।
ल ल ल राम्ररी जानु है,
घरै बनाऊ, राम्रोसँग खाऊ, इच्छा आउँछ, इच्छालाई पनि भुलाऊ राम्रोसित है।
ल ल।
ल राम्रो।
भुलाउन्न हामी।
अनि पर्ते चाहिँ यता चाहिँ यसलाई चाहिँ मिठी चाहियो अरे, मिठी खाने तिमी दत्तले तुइलाई। गाइज यसले चाहिँ आकाशसँग फोटो पाएर नि हालिसक्यो, मैले चाहिँ आकाशसँग फोटो पनि पाइनँ गाइज। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो आकाश बाबुको बर्थडे रहेछ नि त, त्यही हाल्नु पनि पाइनँ। सँगसँगै ह्याप्पी बर्थडे टु you बाबु, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ यस्तै मायालु ज्ञानी र सबैको प्यारो हुनु।
हेर्न आकाश दाईकोमा त भाउजूको फोटो हो क्या।
अँ त नि कि त्यही भएर म अघि झुक्केको भनेको थाहा पाइनस्। हजुर गाइज भन, तिमी आज किन स्कुल नगएको भन त, किन स्कुल नगएको छोरा? सो गाइज एलेक्स चाहिँ आज स्कुल गएन नि त, अनि म चाहिँ यता ढोका लाएर त्यहाँ पछाडि गएर शीतलमा बसिरहेको थिएँ, पछाडि आएनौ?
आएको थिएँ, हेरेको थिएँ।
अनि चौरमा किन नहेरेको त मम्मीलाई? अनि ऊ चाहिँ यहाँ केक, नानीहरूले चाहिँ यहाँ केक पठाइदिनु भएको रहेछ। अनि ऊ चाहिँ
तिनचोटि यस्तो, एकचोटि यता आएँ अनि दुईचोटि उता गएँ, तिनचोटि यता आएँ।
अनि तिमीहरू तपाईँहरू कति बेला जानु त?
एकछिन पछि।
ए के गर्नुभयो त दिदीहरूले?
केक काट्नु भइसक्यो।
केक काट्नु भएछ? अनि मेरो छोराले चाहिँ यहाँ मलाई र बाबाको भाग चाहिँ 2 पिस केक लिएर आइदिएको छ। मलाई र बाबालाई छोरी यो चाहिँ आमा यहाँ केक लगाएको रहेछ नि त सानै होइन, बिस्तारामा ल्याएर ल यो किचनको टेबलमा राखिदेऊ, मम्मी त्यहीँ आउँछु। केक लिएर आइदिएको रहेछ। अनि म चाहिँ यस्तो
तिनचोटि यता र उता गरेन।
आमा कति गाह्रो भयो है मेरो छोरालाई त, धौ भयो त्यसो भए। अनि सन्तोष चाहिँ सुतिरहनु भएको छ नि त।
इलिसमा राखिदिउँ।
अनि अँ हुन्छ सानो, फ्रुटी खान्छौ? हँ
त्यहाँ खाएको।
कहाँ खाएको?
त्यही।
फेरि खाउनु त, के भयो त नि? फेरि त मामुलाई हेर त, चुप्पी दिएर जाऊ, अब तिमी भोलि आउने हो? हँ बाबालाई सोध्यौ?
खराब होइन।
अनि बाबालाई सोध्यौ त, अनि म जान्छु न बाबा भनेर। अनि बाबाले उठेर छोरा खै भन्नुभयो भने मैले के भन्ने त? अनि नसोधिकन गएन भन्ने। बाई, त्यता हेरेर बाई भन न।
बाई। बाई।
कति खुसी हुन्छ गाइज चाहिँ।
Bye mummy.
By छोरो। हिँड्न पाएपछि चाहिँ अनि सन्तोष पनि सुतिरहनु भएको छ। मलाई चाहिँ यस्तो बोर लागेको छ गाइज, यस्तो यस्तो झ्याउ लाग्यो। पर्दै पनि घर गएँ नि त, घरमा कामहरू भ्याउनु पऱ्यो, उसलाई भाँडाहरू माझ्नु पऱ्यो, बिस्ताराहरू मिलाउनु पऱ्यो। त्यही भएर म चाहिँ एकछिन सुत्छु गाइज, अनि उठेर भ्लग गरि नै हाल्छु। केक चाहिँ अहिले एकछिनमा खान्छु, कान्छाहरू उठेपछि सबैजना, दिनेश हिमाल सबैजना आएपछि खान्छु। सो गाइज म चाहिँ अघिसम्म एकदमै धेरै सकुशल थिएँ, अहिले चाहिँ म बिरामी भएँ। मलाई के भयो भने म चाहिँ यहाँबाट राम्ररी भाँडा धुन गइरहेको थिएँ। भाँडा धुने क्रममा चाहिँ म त्यहाँ चिप्लेर मेरो टाउकोमा र हातमा म सक्दिनँ गाइज। मैले आज युट्युबलाई प्र्याङ्क गर्छु भनेको यसले गर्दाखेरि कस्तो देख्यो अरे, कस्तो देख्यो?
राम्रो देखियो।
जान दिनेश हिमाललाई फोन गर, तिनीहरूलाई भाउजू यहाँ त्यो भाँडा माझ्ने ठाउँबाट लिर्किची त्यसलाई त टक्क फेरि यस्तो पनौती बोल्यो भन्नु होला गाइज। जस्ट प्र्याङ्क त हो नि, तपाईँहरूलाई भ्लग अलिकति के अरे इन्ट्रेस्टिङ चाहिएको होइन।
इन्ट्रेस्टिङ।
भिडियो कल नगर, छिटो आऊ म फोटो पठाइदिन्छु भन्न, भोइस गर के भोइस।
भाइ हेर न के भन्छ अरे, निते के त्यो भाँडा धुँदै थियो त्यहाँबाट झरेर टाउकोमा लाख के। ओके प्लिज छिटो आउन, दाइ पनि उठ्नुहुन्न। 50 रुपियाँ काटे।
ओ my God.
कहिलेकाहीँ फेरि सिरियस हुँदाखेरि पत्याउनन् के।
अब फेरि यस्तो गर्न, अब फोटो खिचेर पठाइदिएन यहाँको
रातो थाहा पाइहाल्छ नि। त्यति बेवकुफ छन्, बेवकुफ छ नि त।
हातको खिचेर पठाइदिएन। किनभने गाइज अबिर फेरि सुकेपछि देखिँदो रहेछ के। म यत्तिको मात्र पठाइदिएँ, स्योर बताउँछ। नपत्तिनी भएको भए बरु मैले थप्छु बरु। ए त्यसरी होइन साथी, ल ल त यहाँ भ्लग गर्दा यहाँ वान एक्समा गएर हातका हात पनि काटे कि भन्ने हुन्छ नि त। त्यो दिदी त बाउलाई जस्तै नि काट्यौँ कि भन्ने तिनीहरूलाई शङ्का हुनु हुन्छ नि त गाइस। त्यही भएर यस्तो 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 रातो हाले हुन्छ होइन।
अलि पछाडि जान। के गरी के होस्, अलिकति जान।
यो अरू चाहिँ पुस्नुपर्छ। ततिर फर्का त म नि एउटा प्राइभेट काम गर्छु।
ल।
उही यताबाट।
सो गाइज नितेलाई चाहिँ ए डराउनु त। सो गाइज त्यहाँ फोटो
अब
गाइज यहाँ पठाइ दिनेशलाई।
गाइस मैले चाहिँ यसरी दिनेशलाई पठाएको छु। अब हेरौँ है यिनीहरूको रियाक्सन चाहिँ के आउँछ। बा दाइसँग झगडा गर्दा हात यस्तो गर्नु।
दाइलाई मेसेज गरेको क्या, दाइकोमा टङ टङ बजेर मेसेज आइरहेको क्या।
हेर्नु है भनेको कि मैले हिमाललाई नि पठाइदिएको थिएँ। कोही
नपठा नि हिमाललाई त, त्यसले त हेर्दैन कि, दिनेशलाई डराउनु सजिलो हुन्छ।
झन् छिटो हेर्छ, दुइटैले यहाँसँग भेटा भेट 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 गर्छ। गाइज अब के गर्नु, घरमा बसिसकेपछि त्यति हामीलाई भ्लग पुऱ्याउन पनि गाह्रो। फेरि भ्लगको लागि यस्तो उटुङ्गे उटुङ्गे गर्यो नभन्नु होला, जस्ट अब रमाइलो हुन्छ नि त होइन त। यिनीहरूले पो हेरिरहन् कुन एङ्गलले ऊ जस्तो देखियो, यस्तो रातो देखाउन मिल्दैन क्या है। हुन त अबिर त हो नि गाइज, यो ब्लड त होइन। ला तैँले फोनमा है भाइ छिटो आउनुमा तँ धेरै हाँस्छिस् के। ए साथी हेर त, आमामामा यताबाट पनि ब्लड आएछ मेरो त, कस्तो मिस्टेक भयो, बिग मिस्टेक।
हिँडेन क्या कि त्यही भएर।
हिँडे होइन नि गाइज, हेर्नु न यता।
भाइ हिँड्यो हौ, छिटो आउन प्लिज। एक्टिङ त मैले राम्रो गर्छु कि।
लान सन्तोषलाई बुढा दुख्यो भन्छु भाइ झन्।
दाइ सुत्यो न।
मेरो बुढा सुत्यो भने गाइस, तर मेरो पीडामा मेरो बुढा उठ्छ।
त्यत्तिकै जान, त्यत्तिकै म मजा हुन्छ त।
आची थुतु थुतुनको त ख्यालै नगरेको साथी। ए थुतुनोमा त्यस्तो हुँदैन के, थुतुनोमा चाहिँ अलिकति हुँदैन गाइस। हातमा चाहिँ
गाइस खास यता देखा न, मलाई देखा न। खास नि त्यसले आज प्र्याङ्क तपाईँहरूलाई गर्छु भनेको थिएँ, तर यो हाँस्छु नि त, म हाँस्छु नि त धेरै, अनि त्यो भएर यसले गर्न सकिने प्र्याङ्क खास तपाईँहरूलाई गर्छु भन्थेँ नि।
ला त समात एकचोटि।
मलाई फेरि यस्तो प्र्याङ्कहरूमा के अलिकति उस अलिक खतरा प्र्याङ्कहरूमा चाहिँ सहमति नै नजनाम जस्तो हुन्छ कि, मलाई चाहिँ कस्तो डर लाग्छ कि, त्यही भएर मैले नगर भनेको, त्यही भएर म हाँसिदिएको। अब दुःख मेट्दैछु। अनि दाइले नि हुन त दाइ बिचरा अलिकति हिजो बेलुकासम्म धेरै काम गर्नुभएको थियो नि त, अब अलिकति कामहरू थियो, त्यो भएर चाहिँ बेलुकासम्म लेट नाइटसम्म बस्नु भएको थियो, अनि त्यो भएर चाहिँ गाह्रो भएर अहिले सुतिरहनु भएको छ। अनि तपाईँहरूले फेरि कति सुतिरहेको, कति के गर्छ कसो गर्छ त्यो मात्र होइन।
ए म यहाँ कोठामा ढोका लगाएर बस्छु, दाइले हात काटी आउनु न भन्न त आउँछन् होला तिनीहरू त्यहाँ।
अह म त पिटा खान्छु दाइसँग त, म खेलासी गर्दै गर्दिनँ जिन्दगीमा।
आइसकेको
म सबैसँग खेलासी गरेँ नि, दाइसँग चाहिँ दाइ गर्दिनँ कि मलाई डर आउँछ।
यो भएन कि अलि ए ताजा भएन कि साथी फुल।
पानी हाल्न छ गाइस, फेरि उटुङ्गा सिकाउने नि मै हो कि, त्यस्तो हालत आउँछ त।
बुढा बुढा हात हेर न, हेर न मेरो हात
के हो?
त्यो भएको ठाउँमा फेरि।
मम्मी कस्तो?
मैले पिठे हान्छु कि भनेर उठेको कि यसरी।
गाइस, म झन् हाँस्दिनँ भनेको, कान्छो सुतिरहनु भएको थियो नि त मस्त। फेरि यस्तो बेलामा प्र्याङ्क गऱ्यो भने फेरि बिलिभ पनि गर्नुहुन्छ नि त, त्यही भएर यस्तो बेलामा प्र्याङ्क गर्छु भनेको। बुढा होइन बुढा, ए मेरो बुढा, बुढा हेर्नु न, सेम भयो होइन?
आइज, सुत्नु दे।
सुत्छु दिदी, मेरो यस्तो पीडा हुँदाखेरि गाइस सन्तोष चाहिँ सुत्छन्।
जाम कि उता गएर बसौँ, तिनीहरू आउँछन् अनि।
तिनीहरू त स्कुटीमा आउनु लाग्यो क्या अब।
यता यहाँ बत्ती निभाइदिए, ढोका लाग्यो। गाइज, आयो भने त आइहाल्यो नि, गाली खाइन्छ हामीले, को कसको गाली कसरी खाइन्छ थाहा छ।
पर्छ देख्नु नि त हामीलाई।
यसरी लाउँछ गाइज। अब चाहिँ तिनीहरू आएपछि झ्याप्प क्यामेरा अन गर्छ। कस्तो लाग्दैछु?
यसरी बसेको अब यता।
यता फर्केर बस है। सुशीलालाई पनि प्र्याङ्क गर्नु लागेको, मैले यसरी पठाइदिएछु यहाँ दिदी।
अडियो कल गर अनि यता उ गर्दैछु कि दिदी भन् त भन्न, म जान लागेको दिदी भन्न के भन्छ।
हेलो, हेर्न नि, त्यसले हात काटी चाहिँ के, म त्यहाँ जान लागेको, तँलाई पनि भिडियो पठाइदिएको कि मलाई पनि त्यति भिडियो मात्र पठाइछ, अरू भोइसहरू पठाएको सुनेकै छैन, त्यही भएर जान लागेको कि। हेर्न, हात काटेर।
के भएर त्यस्तो गरी त नि बाउलाई?
खोइ।
त्यसलाई आफ्नो नै।
हेर्न, घर कोही पनि हुनुहुन्न फेरि त्यसको।
यामा, छिटो जा त, फोन बोलेर नबस, छिटो जा त त्यो हुने ठाउँमा।
ल, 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 ल।
त्यो भोलि के मेरो आँखाभरि आँसु। यो सुशीला झन् यस्तो छिकाइ छ है, अब यस्ता यस्ता बाहिर छिर्ने त।
झन् बाहिर छिकेको त म त भयो, फोन गरेर भन्छ है।
नभन्नु कि।
अहिले फोन गरेर रुन्छु हेरे। मलाई।
अनि एकैछिनपछि गर अनि दिदी म यहाँ आएँ भन, अनि यहाँ भिडियो अनि हाँस्नु।
पागलहरू भन्छ।
गाइस, कस्तो गर्छ यो त, यससँग बोल्दा म जहिले ऊ माया अरे, मलाई मेसेज गर कि माया अरे, हो तेरो बाउ माया माया भन्दै।
गाइस, तर कि योसँग चाहिँ कस्तो खालको बोन्डिङ भयो कि लाइक अब हामी त हाम्रो दुःखमा पनि रुन्ची।
के भयो तँलाई, फोन उठाइ त अरे।
अफलाइन गरिदिएँ।
सुशीला is busy कि बिजी भने कसलाई फोन गरेँ त भाइ? केसँग डर लाग्छ।
मेरो नि अफ छ, वाट्सएपमा गर्न।
नम्बर छैन कि उसको वाट्सएपको नि। पहिलाको मेरो सिममा त थियो नि त, बिजनेसकोमा छैन।
कल गर्न भन्न।
हेलो। हँ?
के भयो तँलाई?
केही नि भएन।
त फुस्किस क्या हो?
के भएर?
नाटक गर्दैछस्, के भएर अरे?
कसले के भनेर?
त एक्लै छस् घरमा?
अँ।
अनि त्यो पर्तेलाई के हालेकिस् त नि तैँले?
पर्तेलाई के हालेको? त्यो आएकै छैन, के गर्नु हो त्यसलाई?
तैँले के को फोटो हालेकिस् त नि पर्तेलाई?
हातको।
तँ त बाउ लाएर जाने बेला भइस् के रे सामा?
खै।
के भयो भन त तँलाई?
केही पनि भएन।
किन यस्तो गरिस् त नि यहाँ? तँ त बाउ लाउँछस् के माया?
स्कुटीमा।
आएकै छैनन् कि।
यहाँ राख्दै स्कुटी भन्दै त्यही भन्नु।
तँलाई रनको लागेको क्या, आएनन्।
गाइस, अब के गर्नु है यो पट्टी, अब के गर्नु यिनीहरूलाई प्र्याङ्क गर्नुको पनि अब आफूलाई माया गर्ने मान्छेहरू यत्रो धेरै छन्, त्यही खुसी लाग्छ। पहिलो कुरो त यत्रो धेरै ब्यान्डेज खर्च भयो मेरो पैसामा।
त्यसलाई भन्दै प्र्याङ्क हो भनेर।
भन्छु कि, त्यही भएर त यो खोलेको नि। बिचरा सुशीला फेरि लास्टै आत्तिन्छ कि गाइस।
अरूलाई प्र्याङ्क गर्दा त बरु अब नर्मली यो पर्दै रुममा हुँदा मैले यस्तो गरेँ, खाथेँ नि, के गरिस् भन्थ्यो होला होइन। हामीमा क्या त्यो हुन्छ नि त। यो सुशीला त अब बाहिर चाहिँ त्यही पनि कति छिटो आत्तिन्छ। अनि यस्तो हात काटेको प्र्याङ्कहरूमा चाहिँ अब झ्याप्प ट्रस्ट किन हुन्छ भने हामीले अहिले पछि अब काटेर रहँदैन नि त। अनि अब प्र्याङ्क गऱ्यो होला भन्ने दिमागमै हुँदैन कि अब यसले साँच्चै काट्यो होला, नत्र अहिलेसम्म।
होइन, मलाई नि हात काट्यो यताउतिमा चाहिँ प्र्याङ्क जस्तो चाहिँ लाग्दैन कि।
त्यस्तो कहिल्यै गर्दैन।
अब अरू कुरामा चाहिँ त यहाँ आइनिस् यस्तो यस्तो भन्यो भने चाहिँ लाग्छ, नभए चाहिँ मलाई चाहिँ यस्तो हात काट्यो यहाँ राखेर गरेँ त्यसको उसको सुन्न कि।
यहाँ पऱ्यो अब सुशीलालाई म रोएर रोएर भोइस गर्छु कि मलाई मर्न मन छ। बिचरा यो भ्लग हेरेर कति रिसाउँछ होला यो दिदी होइन। अब म्यासेज गर्छु अरे।
मैले भनेको मर्ने त भन्नु।
यस्तो यस्तो उटुङ्गे उटुङ्गे किन यस्तो भनेको हो र पागल जस्तो। यसले फेरि म्यासेज गर्छ कि मैले म्यासेज गर्छु, म भोइस गर्छु यसलाई। के गर्नु गर्नु न, हाँसिदिन्छु मेरो भोइसमा। अलिकति सिरियस हुनु पऱ्यो नि त गाइज, भ्लग भनेको भ्लग हो। अब तैँले त्यहाँबाट गर, अडियो कल गर्न।
सर के भन्ने त?
अनि म यहाँ आएँ भन, अनि क्यारी त नि त्यसले।
कहाँ छिस् के त?
भर्खरै आयो कि पागल।
दे हेरिस्?
अँ काटेकी रहेछ।
ए भगवान्, म त के गर्ने होला नि, किन त्यस्तो गरी त्यसले?
के थाहा बौलाएर होला नि साइको, अब दिमाग चलेन कि त्यही हात काट्दै बस्छ पागल आइमेले। अनि नरहेछ त ख्याल भएको भए त ख्याल भइहाल्थ्यो नि।
त्यसलाई त के भन्ने होला नि, भगवान्, कति भन्ने कति सम्झाउने हो।
कसले
फुस्कटै रहेछ नि, फुस्कटै रहेछ नि। तँ फेरि कति ढिलो गरेकिस् त नि आज जानलाई, पहिला त हल छिटै जान्थिस् त।
अनि घर काम थियो कि बिहानसम्म त यहीँ थिएँ पागल। घर खाना खान गएको थिएँ, अनि खाना खान जाँदाखेरि म्यामले फेरि हरकत गरेर बस्नुभयो रहेछ।
त्यो बाउलाई एकैछिन नछोडै कता गए त नि? अनि सन्तोष मम्मीहरू कता जानुभएछ?
मम्मी बाहिर जानुभयो, दाई यहीँ हुनुहुन्छ।
यहाँमा सन्तोषले किन होला नहेरेका, म त त्यसलाई देखेर त म त फुस खट्ने त्यो पागल म त के गर्ने हो के त्यस्तो? फोन हान्दाखेरि फोन पनि उठाउँदिने फेरि।
गरी थिइस्?
गरेको नि।
उठाउने त नि क्या नि त, ढोका लाएर बसेँ यहाँ पनि पागल नि।
त्यसलाई नछोड त कोही नछोड त, त्यो ढोका लाएर बस्यो भने त्यो ढोकासँग नबस् त। त्यो बाउलाई यस्ती रहेछ, त्यसले त जे पनि गर्छ। हस्पिटल लिएर जान त, अनि केही लगाइदिए त्यति घरमै रहेछस् त्यत्तिकै। नरोइ त नरोइ त, त्यसलाई लिएर जान प्लिज, त्यसलाई लिएर जा त। त्यो धेरै ब्लड गयो भने त्यसलाई गाह्रो।
ल ल ल।
लिएर जा, त्यहाँ टक्क लिएर जा त।
ल
लिएर जा छिटो। म यहाँ ड्युटीमा छु, राखिदिएँ अहिले, म बोल्ने टाइम पनि छैन। त्यो बाउलाई कति खोली भनेको।
खै क्यामेरा अन गर्दा। प्र्याङ्क हो गई, मछली जाल में पड़ गई।
तैँले मलाई पागल भनिस्, म पागल हो, म मर्छु।
त्यो त गर्न सक्छ ड्युटीबाट।
यहाँ हेरे, यहाँ अबिर हो, अबिर त्यहाँ दे त मेरो ब्लड। यो ब्लड ऊ हो कि यो पूजा गर्ने ठाउँको अबिर हो, यो चोखो अबिरी।
क्या
त ड्युटीमा हिस भनेर मात्र बचिस्, नभए त बस्दिनस् फेरि।
यहाँ म यहाँ बाहिर आएर बोलेछु, देखिस् म यहाँ टेन्सन भएर।
के के भनी भनी गाइजहरूले त छ्या हुनु पनि बोली नहुनु पनि बोली। यसलाई प्र्याङ्क गर्न गाह्रो हो कि छिटो आत्तिन्छ कि गाइज। ल बाई बाई। ल ऊ रोइ
रोइदिन्छु के गाइज, नरोइकन काम गर होइन। ल प्र्याङ्क भयो आज, अब अरू कुरामा गरेको भए हुन्थेन नि त, त्यही भएर यस्ता यस्तै कुरामा प्र्याङ्क गरेको हो। टेन्सन नलिकन काम गर, राम्ररी बस है।
भन्दै थिएँ मसँग उटुङ्के उटुङ्को काम गर भन्दै थिएँ।
अनि त नि अनि तिमीले भन्थ्यौ नि त पर्तेलाई भनेर चाहिँ उटुङ्गे उटुङ्गे काम गर भनेर, त्यही भएर चाहिँ मैले उटुङ्गे उटुङ्गे गरेको। बिचरा गाइज यस्तो आत्तिन्छ है यो हात।
त्यो बौलाहरू बरु आत्यो होइन नि।
तिनीहरू के भएको हिँड्दै आयो होला कि बिचरा तिनीहरू फ्या फ्याउँदै उहाँ लेक साइडबाट मनै सन्तोषलाई सरप्दै आयो भने यो दाइ त उठ्नुपर्छ नि, के गरे होला भन्दै। सो गाइज, हाम्रो आजको प्र्याङ्क चाहिँ त्यो अलिकति सक्सेस सक्सेस नै भयो। कान्छा पनि उठेर बस्नुभयो होला त्यता। फोन उठायो क्या सन्तोषले दिइसकेँ। अनि म चाहिँ यिनलाई अघि नै यस्तो प्र्याङ्क गर्छु, मेरो हात काटेको देखेनौ?
मान्छेलाई बागा बागा भन्दा पनि बागा कस्तो थाहा हुन्छ।
के हुन्छ अरे बुढा?
निन्द्रा सिन्द्रा सब उडाइदिएर कस्तो मजाले सुतिरहेको थियो।
अनि पत्यायो तिमीले? अनि तिम्रो बुढीले त्यस्तो गलत काम गर्छ? हँ?
गलत काम होइन नि अन्त।
साँच्चीकै काटेको भए के गर्नुहुन्थ्यो नि?
निन्द्रा उडाइदियो, साँच्ची काटेको के गर्नुहुन्थ्यो?
मारिदिनुहुन्थ्यो मलाई? हँ? पिट्नुहुन्थ्यो बुढा? हँ? किन अहिले अहिले रुक न, यो क्यामेरा हुन देऊ, को कोसँग बोल्दैन थाहा हुन्छ अनि कसको वार कसको पार हुन्छ अनि थाहा हुन्छ है। यहाँ क्यामेरा हुन्छ र मात्र म यसरी चुप लागेर प्र्याङ्क गरिरहेको छु आफ्नो बुढालाई होइन। अब यस्तो के, अब तपाईँहरूलाई पनि त अब सधैँ ल्याएको प्र्याङ्क ल्याउँदाखेरि बोर लाग्छ नि त होइन। अनि त्यही भएर चाहिँ मैले दिनेश सिंहबाट झन् लेक साइडबाट हिँड्दै आएँ, माइक किन्न गएको मान्छे फर्केर त। दिनेश र हिमाललाई पनि गाइज अब यस्तो हुन्छ कि अब यो हात भन्ने कुरा सधैँ झ्याप झ्याप काटिँदैन नि त। अनि त्यही भएर मान्छेले अबै साँच्ची हो कि, अझ म बिहान अलिकति सन्तोषसँग डिस्कस गरेको थिएँ नि त, अनि तिनीहरूलाई झन् विश्वास भयो कि आमा।
मम्मी त?
मम्मी र एलेक्स त अब 3 दिनलाई घुम्न जानुभयो, 2 दिनलाई।
कहाँ?
सो गाइज, मैले चाहिँ बेबीलाई आज सरप्राइज गिफ्ट, मम्मी हुनुहुन्न नि त गाइज, त्यही भएर यिनलाई मैले धेरै कुरा गरेर भुलाउनु पर्ने हुन्छ कि। म तिमीलाई सरप्राइज गिफ्ट दिन्छु है, तिमीलाई मनपर्छ कि नै भन है। लामो छ। Thank you भाउजू भन।
Thank you, भाउजू।
Welcome. ल चुप्पा पनि देऊ न। वा, मम्मी खै बेबी?
मम्मी र गएको।
के गएको?
मम्मी फोन दिएको।
एलिस स्कुल गएन? एलिस खै त?
एलिस गएन छैन, दिदीको जाएको।
दिदीकोमा गएको? ए गाइज, आज चाहिँ एलिस स्कुल गएन नि त। अनि बेबीलाई, बेबी चाहिँ आउँदा बित्तिकै एउटा फ्रेस जुस थियो नि त, अनि त्यो खाएँ, कोक खाइन्, कोक खाएर फेरि फ्रुटी खानु पऱ्यो अरे उसलाई चाहिँ। अनि फ्रुटी खाँदैछिन्। अनि मम्मी नभएपछि फेरि उसलाई फेरि अब धेरै जुसहरू दिनु त हुँदैन, तर पनि अब भुलाउनु त पऱ्यो नि त बच्चालाई, त्यही भएर पनि मैले चाहिँ जुसहरू दिन्छु गाइज। अनि अब आज तपाईँहरूलाई अब यो के भन्छ, मैले हात कटिङ सुरुमा चाहिँ मैले युट्युबलाई प्र्याङ्क गर्छु भनेर त्यो स्टिकरहरू लगाएको थिएँ, तर मेरो मनमा के भयो भने मैले पो एउटा प्र्याङ्क भनेर सोचेर गर्छु, तर तपाईँहरू त सबैले बुझिँदैन नि त, नराम्रो कमेन्ट आउन पनि सक्छ। बरु दिनेश हिमाललाई सन्तोषलाई हात काटेको प्र्याङ्क गरौँ भनेर चाहिँ मैले सोचेर चाहिँ त्यो गरेको। त्यति सोचे जस्तो प्र्याङ्क चाहिँ भएन गाइज, तर जति प्र्याङ्क भयो त्यसलाई चाहिँ एक्सेप्ट गरिदिनु होला। अनि मम्मीहरू चाहिँ अब भोलि कि पर्सि आउनुहुन्छ, भोलि आउनुहुन्छ कि दिउँसो पख कि पर्सि आउनुहुन्छ होला, धेरै टाढा पनि है जानुभएको होइन। अनि फेरि अब किन जानु भएन त तपाईँहरू सबैजना भन्नु होला। अब मम्मीले बिहानको भ्लगमा भनेको तपाईँहरूले सुनि नै सक्नुभयो। अनि इच्छा अब सबै बच्चाहरू लिएर हिँड्न सम्भावना पनि हुँदैन। र म फेरि अब आजभोलि मेरो तपाईँहरूले भ्लगमा देख्नुभयो, इच्छा हेर्ने चाहिँ मेरो ड्युटी हो कि गाइज। एलेक्स प्रायः अब दिदीकोमा जान्छ, अनि अब एलेक्सलाई अब लक्ष्मी नानीले पहिल्यैबाट जानी जानी भन्नुभएको थियो नि त, त्यही भएर पनि योचोटि चाहिँ हामीले प्रायःले सेलिब्रेसनै गरेको छैनौँ क्या। अब बरु फ्यामिली फ्यामिली भएर कतै घुमौँ न भन्ने टाइपको मात्र छ। आमामामा, कति छिटो भएको। ल फेरि सरप्राइज दिन्छु, हाँचिममा गएर। त्यो ढोका खोल्छन् कि गाइज यिनले फेरि। अलि अलि यहाँ आउन। आँचिममा। पहिला पहिला मैले तिमीलाई दुईवटा क्वेसन सोध्छु। ओके, म तिमीलाई दुईवटा क्वेसन सोध्छु, त्यसको एन्सर देऊ है। सन्तोषको बढी माया लाग्छ कि नितुको? कसको? बाबाको बढी माया लाग्छ कि भाउजूको? भाउजूको लाउँछ? लाउ, म तिमीलाई सरप्राइज दिन्छु। आऊ गाइज, भाउजूको माया लाग्छ अरे, बाबाको अगाडि चाहिँ बाबाको भन्छन्। अनि अस्ति पनि भनेको थिएँ, तपाईँहरूले बाबा भन्न नसिकाउनु भन्नुहुन्छ, तर अब के गर्नु, बच्चाको रहर त हो, इच्छा त हो, भनिन्छ भनिन्छ। सो त्यही हो गाइज, आज चाहिँ हाम्रो घरमा चाहिँ एकदमै धेरै मेन मेन मान्छेहरू आउनुभएको छ। उत्तम दा आउनुभएको छ, अनि हाम्रो आकाश बाबु, अनि आकाश बाबुको वाइफ, सबैजना छौँ। तर अब भनौँ न यसरी ग्यादरिङ गरेर बसिरहेको छौँ, तर मैले देखाउनु चाहिँ मिलेन र मैले देखाइनँ भनौँ न, म भ्लगको एन्डिङतिर थिएँ नि त, त्यही भएर पनि। सो त्यही हो गाइज। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thank you for watching my video guys. Bye everyone.